नमस्ते सबैलाई, आज फेरि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज फेरि हामी एउटा नयाँ फ्री राइटिङ क्वेसन गर्न गइरहेको छौँ। क्वेसन के छ भन्नाले, what is the most useful thing that you have ever learn, write 2 or 3 paragraphs about it. यो पर्ने भनेको क्वेसन प्याराग्राफ राइटिङमा हो है, याद राख्नु होला, प्याराग्राफ राइटिङ यसमा पर्छ है, यतिमा पर्छ। अब क्वेसन के छ भन्नाले, हामीलाई भन्न के खोजेको भने जुन सबभन्दा इम्पोर्टेन्ट कुरा तैँले जुन बुझेको छस् होइन, त्यसको बारेमा चाहिँ 2-3 प्याराग्राफ लेख्नु छ है। अब प्याराग्राफ राइटिङको फर्मेटहरू हुन्छ, म जुन कि अब भन्छु है। प्याराग्राफ राइटिङ है, कुनै पनि क्वेसन, यो जुन क्वेसन थियो यसमा चाहिँ के थियो भन्नाले यहाँ क्वेसन सोधेको छ क्या, क्वेसन सोधेको छ। यसले गर्दाखेरि हामी यस्तो क्वेसन फर्मेटमा जाउँ है। पहिला if question फर्मेटमा सोधिदियो अरे है, अब त्यसमा हामीलाई के भनेछ भन्नाले 2-3 प्याराग्राफ भनेछ है, 2-3 प्याराग्राफ भनेछ। यो धेरै नलेख्दा हुन्छ, एउटा प्याराग्राफ अराउन्ड 0.3 आउँछ, लगभग 3वटा प्याराग्राफ लेख्दाखेरि एक पेज हुनु पऱ्यो है, एक पेजभन्दा बढी हुनु पऱ्यो। अब 7 मार्क छ, 7 मार्कको हिसाबले प्याराग्राफ हेर्ने हो भने चाहिँ एउटा चाहिँ 0.5 पेज हुन्छ, जसले गर्दा 1.5 पेज 2 पेजसम्म लान मिल्छ यो प्याराग्राफहरूलाई है। तर त्योभन्दा बढी नपारौँ, किनकि यो हामीले अब त्यहाँ हामीलाई तोकिसकेछ कि 2-3 प्याराग्राफ मात्रै लेख, त्यसैले गर्दा हामीले प्याराग्राफ 2-3 मात्रै लेख्नु मिल्छ। अब क्वेसन फर्मेटमा के गर्ने, फर्स्ट प्याराग्राफमा हामी त्यो क्वेसनको एन्सर गर्छौँ है, त्यो क्वेसनको answer direct answer, direct point answer गर्छौँ। अनि त्यसपछि त्यो गरेकोले होइन, त्यो जुन एन्सर छ जुन सुरुको, त्यसलाई डिस्क्राइब गर्छौँ अब सेकेन्डमा है। अनि अर्को तेस्रोमा के गर्छौँ हामी, जुन डिस्क्राइब गरिसक्यौँ त्यसको कन्क्लुजन टाइप लेख्छौँ, लाइक यसले कतिको डिफ्रेन्स पार्न सक्छ होइन, ए यो भन्नाले यसको यदि अर्को एन्सर भइदियो भने मतलब लाइक कन्ट्रास्टिङ कुरा पनि देखाएर कन्क्लुजन लेख्ने हो है। अब अर्को कुरा हुन्छ डिरेक्ट टपिकवाला हुन्छ प्याराग्राफ, टपिक प्याराग्राफ, म त्यसलाई टपिक प्याराग्राफ भन्छु। यसमा चाहिँ के गर्ने भन्नाले टपिकको बारेमा इन्ट्रो दिने, सुरुमा इन्ट्रो दिने, अनि त्यसपछि जस्ट एडभान्टेज अनि त्यसपछि डिसएडभान्टेज, अनि डिसएडभान्टेज पछि नै ठ्याक्कै कन्क्लुजन एन्ड कन्क्लुजन। अनि अर्को पनि हुन्छ, जस्तो कि मानौ इफ त्यो कुनै यस्तो छ भन्नाले अब क्वेसनमै एडभान्टेजेस अफ भनेर क्वेसन दिइदियो होइन, त्यो बेलामा चाहिँ के गर्ने भन्नाले जस्ट एडभान्टेज फिचर्स लेखिदिने, यहाँ फिचर्स लेख्ने, अनि अब त्यसपछि फिचर्स लेखेपछि अब त्यसपछि लास्ट प्याराग्राफमा एडभान्टेजमा जाने है। यहाँ चाहिँ सुरुमा चाहिँ त्यो बेलामा चाहिँ एडभान्टेज अफ कम्प्युटर ल भनिदियो होइन, त सुरुमा कम्प्युटरको अब लाइक भेग त नभनौँ तर अलिकति ठुलो क्याटेगोरी, जस्तो कि त्यसले हामीलाई काम गर्न सजिलो पारिदिन्छ, छिटो बनाउँछ होइन। अब त्यो होइन, त्यस यहाँ चाहिँ हाउ लेख्ने क्या, हाउ, यहाँ चाहिँ वाट, अनि यहाँ हाउ होइन। यसले चाहिँ के सजिलो पार्छ, के हो एडभान्टेज होइन, अनि साँच्ची अरू फिचर्स पनि के छ त भन्ने कुरा गर्ने, अनि मतलब डिपमा चाहिँ फिचर्स कुरा गर्ने, अनि त्यसपछि त्यो फिचर्सले कसरी हाम्रो सजिलो पार्छ भन्ने कुरा गर्ने। अब हाम्रो क्वेसन के थियो भन्नाले what is the most useful thing that you have ever learn भनेपछि हामी क्वेसन फर्मेटमा जाऊँ। क्वेसन सुरुमा सबभन्दा सुरुमा डाइरेक्ट पोइन्ट एन्सर गर्ने होइन, त्यसपछि एन्सर डिस्क्राइब गर्ने, त्यसपछि कन्क्लुजन गर्ने। अब हामी यसको एन्सरतिर लागौँ, अब हामी एन्सरतिर लागौँ है। अब यहाँ के छ भन्नाले सबभन्दा मैले चाहिँ यहाँ टाइम म्यानेजमेन्टको बारेमा लेखेको छु, किनकि time management as a high school senior त्यो धेरै नै इम्पोर्टेन्ट कुरा हो होइन। हाई स्कुलमा धेरै नै गाह्रो हुन्छ टाइम म्यानेजमेन्ट गर्न, जुन कि हामीले त्यहाँ सिक्ने हो है। अब यो 7 मार्कको लागि चाहिँ थोरै नै भयो होइन, तर हजुरले चाहिँ यसलाई एक्सटेन्ड गर्न मिल्छ होइन। अब मैले चाहिँ यसलाई यहाँ देखिने बेलामा चाहिँ यो थोरै हो, तर वर्ड चाहिँ धेरै नै छ, यसलाई अझै पनि लेख्न मिल्छ होइन, एक्स्ट्रा अर्डिनरी बनाउन मिल्छ होइन। तर यदि हजुरले सबै टोटल मिनिङ चाहिँ जुन फर्मेट छ फर्मेट फलो गरेर टोटल अर्थ त्यही फर्मेटभित्रमा बुझाउनु भयो भने चाहिँ मार्क चाहिँ पाउनुहुन्छ है। अब म यो प्याराग्राफमा जान्छु। The most useful thing that I ever learn is time management है। टाइम म्यानेजमेन्ट भनेको सबभन्दा ठुलो कुरा हो। अब यो क्वेसन हामी ग्रेड 12को क्वेसन गरेका छौँ, सो मैले यहाँ एज अ ग्रेड 12को सिनारियो लेखेको है। त्यसपछि as a grade 12 student in Nepal I often Feel pressure from many sides at once है। I must prepare for the NEA board exam, complete practical records, and study for the entrance exams. For a long time, I used to procrastinate on a lot. Whenever I looked at my big syllabus, I felt confused and stressed because there was simply too much to do. Later, I understood that my stress was not only because the subjects were hard, but because I didn't have a proper plan to manage my time. है, मैले चाहिँ के गरेँ भन्नाले टाइम म्यानेजमेन्ट चाहिँ सबभन्दा मेरो लागि इम्पोर्टेन्ट स्किल हो, होइन? अनि एज अ 12को स्टुडेन्ट, होइन, अब मैले के गरेँ भने डाइरेक्ट पोइन्ट एन्सर लेखेँ, होइन? डाइरेक्ट पोइन्ट एन्सर, त्यसपछि अलिकति डिस्क्रिप्सन दिएँ, होइन? लाइक यो चाहिँ मैले कसरी सिकेँ, होइन, भन्नाले कसरी सिकेँ। अनि अब चाहिँ म अर्को डिस्क्रिप्सन पार्टमा जान्छु है। अब मैले यहाँ प्रब्लम के देखाएँ भन्नाले कि यो स्किल कसरी सिकेँ भन्नाले यो स्किल आउनुभन्दा अगाडि के थियो अवस्था, बिफोर, अनि यो प्रोसेस, अनि यो आफ्टर हो क्या, यो चाहिँ आफ्टर हो है। यो पनि फर्मेट युज गर्नु मिल्छ, मैले चाहिँ यहाँ युज गरेको छु, होइन? अब यहाँ कुरा के छ भन्नाले यहाँ चाहिँ मैले के देखाएको थिएँ भने अब डाइरेक्ट पोइन्ट एन्सर गर्ने, डिस्क्राइब गर्ने, अनि त्यसपछि कन्ट्रास्टिङ क्यारेक्टर अनि कन्क्लुजन लेख्ने। तर यहाँ चाहिँ मैले अब यसको कन्ट्रास्टिङ, टाइम म्यानेजमेन्टको कन्ट्रास्टिङ पनि लेख्न मिल्थ्यो, तर यहाँ कन्ट्रास्टिङ सो पनि भएको छ, तर जस्ट मैले यसलाई बिफोर, प्रोसेस र आफ्टरको फर्मेटमा लेखेको छु, त्यो पनि गर्न मिल्छ है। अब यहाँ के गर्ने त, after that I started following some simple habits. Every morning I wrote a small to-do list and decided what I needed to finish that day. I also tried the Pomodoro technique where I study with full focus for about 25 minutes and take a short break of 5 minutes. This method helped me a lot. Instead of thinking about the whole syllabus at once, I broke it into small parts and studied step by step. And slowly, I felt more confident because I could observe my growth. I also noticed that I could complete my work faster efficiently. है, अब स्लोली ट्रान्जिसन हुँदैछ क्या, यो ट्रान्जिसन हुँदैछ है। सिम्पल फर्मेटहरू फलो गऱ्यो भने चाहिँ हुन्छ क्या, होइन? अब मैले चाहिँ के गरेँ भन्नाले यहाँ सुरुमै डिस्क्रिप्सन पार्ट पनि भन्न मिल्छ, होइन? सुरुमा अलिअलि त डिस्क्रिप्सन दिनै पऱ्यो, होइन? भास्ट डिस्क्रिप्सन चाहिँ टाइम म्यानेजमेन्टको मैले मेन डिस्क्रिप्सन यहाँ दिएँ, होइन? टाइम म्यानेजमेन्टको मेन डिस्क्रिप्सन चाहिँ यहाँ दिएँ। त्यसपछि अब त्यसको मैले एडभान्टेज लेखेँ। यो चाहिँ यहाँ मैले लाइक what, features, advantage पनि भन्नु मिल्यो क्या। सिम्पली यो सबै फर्मेटहरू एकअर्कासँग कोरिलेटेड हुन्छ, सो कुनै पनि फर्मेट युज गर्दा हुन्छ यिनीहरूमध्ये है। मोस्टली तर काम लाग्ने भनेको हाम्रो लेभलमा चाहिँ काम लाग्ने भनेको यो पनि हो अनि यो हो है, किनकि मोस्ट सबभन्दा फेभरेबल चाहिँ मोस्ट फेभरेबल यो हो, होइन? किनकि कन्ट्रास्टिङ पनि देखिन्छ, सबै थोक बुझेको जस्तो देखिन्छ, त्यसैले कन्क्लुजन लेख्न स्ट्रङ हुन्छ। अब यहाँ जाउँ, अब हामी आफ्टर पार्टमा जान्छौँ। सिम्पली भन्यो भने एडभान्टेज अनि हाउ है। मैले यहाँ सुरुमा वाट लेखेँ, होइन? टाइम म्यानेजमेन्ट के, अब के भएर मैले त्यो गरेँ, होइन? किन टाइम म्यानेजमेन्ट गरेँ भन्न खोजेको। त्यसपछि फिचर्स लेखेँ भन्नाले अब टाइम म्यानेजमेन्टको फिचर्स लेखेँ क्या, भन्ने भन्नाले कुनै कुनै ह्याबिट मैले चेन्ज गर्नु पऱ्यो, फिचर्स अब त्यो फलो गर्नको लागि चाहिँ के के गर्नु पऱ्यो। अनि पोमोडोरो टेक्निक युज गरेँ अरे, अनि त्यही आफ्टर भन्दा पनि एडभान्टेजमा, अब एडभान्टेज है simply. Time management also improve my personal life. Before I always felt guilty when I watch movies or use my phone because my assignments were still unfinished, but after I became more organized, I could enjoy my free time without stress. I learned that being a good student is not about studying for longest hours, but about using the available time wisely. In the end, learning time management has given me peace of mind. I believe this skill is more valuable than any chapter I study because it will help me in university and maybe in my future job too. It changed me from a student who was always busy into someone who is productive and in control. Right. यहाँ मैले के गरेँ भन्नाले जेनरली इन the end भनेर यहाँ कन्क्लुजन पार्ट पनि गरेँ। यहाँ पहिला मैले एडभान्टेज लेखेँ यत्रो बेर, अनि त्यसपछि मैले यहाँ कन्क्लुजन पार्ट पनि दिएँ। अनि त्यसपछि चाहिँ अब यहाँ मैले सिम्पली लास्टमा पनि राम्रो एउटा बोल्ड लाइन लेखेँ, जसले गर्दाखेरि अलिकति भन्नाले इम्प्याक्ट परोस् भनेर है। हस् त, आजको लागि यति नै। यहाँ हजुरलाई केही पनि समस्या आयो भने प्याराग्राफ राइटिङमा, इफ हजुरलाई कुनै पनि अर्को फर्मेट चाहियो, होइन, कुनै क्वेसनमा यो फर्मेटहरू फिट गरेन हजुरलाई यस्तो लागिरहेछ भने हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यो पनि गरेर हजुरलाई पठाइदिन्छौँ है। हस् त, आजको लागि यति नै। यो भिडियो लाइक र सेयर गरिदिनु होला। भिडियो हेरिदिनको लागि धन्यवाद। हस् त।